कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको जय, श्री सद्गुरुदेव भगवानको जय, श्री वेदव्यास भगवानको जय, श्री शुकदेवजी महाराजको जय, राष्ट्रदेव पशुपतिनाथको जय, जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक कारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि सर्वेश्वर श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ उपस्थित भइसकेका। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भागवतका संस्कृत अक्षरहरूलाई, भगवान श्रीकृष्णका अक्षर विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न विगत लामो समयदेखि गरिरहेका छौँ। हामीले पूर्व बसाइमा द्वितीय स्कन्धका संस्कृत वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिसकेका छौँ। द्वितीय स्कन्धमा भागवतका 10 लक्षण र सृष्टिक्रमको यथावत वर्णन गर्नुभएको छ। शुकदेवजीले राजा परीक्षितलाई वर्णन गरेर सुनाउनु भएको छ। र अन्तिममा थोरै तृतीय स्कन्धको पृष्ठपोषणका लागि, पक्षपोषणका लागि थोरै प्रश्न पनि गर्नुभएको छ। किन राजा धृतराष्ट्रको त्यो सम्पत्तिशाली समृद्धशाली त्यो राज्यलाई, त्याग्न नसकिने राज्यलाई मन्त्री जस्तो गरिमामय पदमा बसेर कार्य गरिराख्नुभएका विदुरजी महाराजले त्यागेर तीर्थयात्रा जानुभयो, त्यो कुरा बताउनुहोस् भनेर यहाँ शौनकादि ऋषिहरूले सुतजीलाई सोध्नु भएको छ। अब यही प्रश्न श्री शुकदेवजी महाराजलाई राजा परीक्षितले पनि सोध्नु भएको छ। अब तृतीय स्कन्धको प्रारम्भ श्री शुकदेवजी महाराजले परीक्षित राजालाई विदुरजी महाराजका कथा प्रसङ्गबाट प्रारम्भ गर्दै हुनुहुन्छ। आउनुहोस् हामी तृतीय स्कन्धमा प्रवेश गरौँ। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम् तृतीय स्कन्धः अथ प्रथमोऽध्यायः। श्री शुक उवाच। एवमेतत् पुरा पृष्टो मैत्रेयो भगवान् किल क्षत्तावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्। एवं यस्ता प्रकारले किल निश्चय नै एतत् यही कुरा, जुन कुरा शौनकले सुतजी महाराजलाई सोध्नु भएको थियो त्यही कुरा, अथवा जुन कुरा राजा परीक्षितले शुकदेवजी महाराजलाई सोध्नु भएको थियो त्यही कुरा पुरा अगाडि पहिलेको समयमा भगवान मैत्रेय पृष्ठ, भगवान भनेको ऐश्वर्य सम्पन्न मैत्रेय मुनि पनि सोधिनु भएको थियो। किन, कसद्वारा सोधिनु भएको थियो भन्दा क्षत्रा विदुरेण, विदुरजीद्वारा सोधिनु भएको थियो। अब कस्मिन समय, कुन समयमा भन्दाखेरि वनम प्रविष्टेन, जतिखेर ऋद्धिमत स्वगृहम त्यक्त्वा वनम प्रविष्टेन, सम्पत्तिले युक्त भएको, सबै सम्पत्ति ऐश्वर्य सुखको उपभोग्य सामग्रीले युक्त भएको आफ्नो राज्य भनौँ न, धृतराष्ट्रको राज्यका मन्त्री हुनुहुन्थ्यो विदुरजी महाराज। त्यस्तो समृद्धशाली धृतराष्ट्रको त्यो राज्यलाई त्यक्त्वा त्यागेर वनम प्रविष्टेन, वन प्रवेश गर्ने समयमा, अथवा धृतराष्ट्रको सम्पत्ति अथवा समृद्धि सम्पन्न भएको त्यो राष्ट्रको राज्यको मन्त्री पदलाई त्यागेर तीर्थयात्राका लागि निक्लिनुभएका विदुरजी महाराजले मार्गमा मैत्रेय ऋषिलाई यही कुरा सोध्नु भएको थियो। अब अगाडि भन्नुहुन्छ, यद्वा अयं मन्त्रकृद्वो भगवान अखिलेश्वरः पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसात्कृतम्। अयं भगवान अखिलेश्वरः, उहाँ जो भगवान सर्वेश्वर श्रीकृष्ण मन्त्रकृत दूत बनेर, राजा युधिष्ठिरका दूत बनेर जतिखेर दुर्योधनका राज्यमा जानुभएको थियो, भनौँ न, धृतराष्ट्रका राज्यमा युधिष्ठिरको राजदूत बनेर जतिखेर भगवान श्रीकृष्ण जानुभएको थियो त्यतिखेर के गर्नुभएको थियो भन्दाखेरि पौरवेन्द्र दुर्योधनस्य गृहं प्रासादम हित्वा त्यक्त्वा, दुर्योधनको त्यो दरबार छोडेर आत्मसात कृतम भनेका आत्मीयत्वले युक्त हुनुभएका स्नेही विदुरजी महाराजका घरमा नबोलाइकनै के गर्नुभएको थियो? प्रवेश गर्नुभएको थियो। अथवा दुर्योधनको त्यो 84 व्यञ्जन सबैलाई छोडेर भगवान श्रीकृष्ण युधिष्ठिरको राजदूत बनेर धृतराष्ट्रका राज्यमा जाँदाखेरि विदुरजी महाराजका घरमा नबोलाइकन नै जानुभएको थियो भनेर यहाँ श्री शुकदेवजी महाराजले भन्नुभयो। अगाडि राजा परीक्षित भन्नुहुन्छ, कुत्र क्षत्तुर्भगवता मैत्रेयेणास संगमः कदा वा सह संवाद एतद् वर्णयन प्रभो। भगवता मैत्रेयेण सह कुत्र क्षत्तुः संगमः आस। हे प्रभु, हे गुरुदेव, हे शुकदेवजी महाराज, भगवान मैत्रेय मुनिसँग कुत्र भनेको कहाँ, क्षत्तु भनेका विदुरजी महाराजको सङ्गम आश भेट भयो। कहाँ भेट भयो? तीर्थयात्रा भ्रमण गर्नका लागि निक्लिनुभएका विदुरजी महाराजको मैत्रेयजीसँग कहाँ भेट भयो? अब कदा वा सह संवाद, कदा वा संवाद अथवा कुन समयमा त्यो संवाद भयो उहाँहरू दुईजना बिचको, एतत् न वर्णय, यो कुरा चाहिँ मलाई वर्णन गरेर सुनाउनुहोस् भनेर भन्नुभयो। अगाडि भन्नुहुन्छ, न ह्यल्पार्थोदयस्तस्य विदुरस्यामलात्मनः तस्मिन् वरीयसी प्रश्नः साधुवादोपबृंहितः। हि निश्चय नै वरीयसी भनेका श्रेष्ठ हुनुभएका, तस्मिन् ती मैत्रेय महाराजमा गरिएको जुन प्रश्न छ त्यो प्रश्न चाहिँ अल्पार्थोदय न, पक्कै पनि सतही खालको प्रश्न त छैन। विदुरजी महाराज जस्ता त्यस्ता परम ज्ञानी जो हुनुहुन्थ्यो उहाँले मैत्रेय जस्ता परम ज्ञानीसँग जो भेट भएर संवाद भयो त्यतिखेर सतही कुरो गरेर ग्राम्य कथाहरू लौकिक कथाहरू गरेर त पक्कै पनि समयलाई व्यतीत गर्नु भएन, खेर फाल्नु भएन। यहाँ भन्दै हुनुहुन्छ तस्य अमलात्मनः विदुरस्य प्रश्न न अल्पार्थ उदय। ती शुद्ध चित्त हुनुभएका निर्मल अन्तःकरण हुनुभएका विदुरजी महाराजको प्रश्न त पक्कै पनि सामान्य थिएन, गम्भीर प्रश्न गर्नुभएको थियो पक्कै पनि। किनभने साधुवाद उपबृंहित, जब विदुरजी महाराजले त्यो प्रश्न गर्नुभयो, प्रश्न गरिसके पछाडि मैत्रेयजीले पक्कै पनि अनुमोदन गर्नुभएको छ। साधुवाद भनेको प्रश्नको प्रशंसा गर्नुभएको छ। त्यो मैत्रेयजीद्वारा प्रशंसित प्रश्न त पक्कै पनि के छ, राम्रो छ भनेर भन्नुभयो। अगाडि सुतजी महाराज भन्नुहुन्छ, स एवं ऋषिवर्योऽयं पृष्टो राज्ञा परीक्षिता प्रत्याहतं स बहुवित् प्रीतात्मा श्रूयतामिति।
पृष्टो राज्ञा परीक्षिता प्रत्याहतं सुबहुविधि प्रीतात्मा
एवं यस्तै प्रकारले राज्ञा परीक्षिता पृष्ठ राजा परीक्षितद्वारा प्रश्न सोधिनुभएका स अयम ऋषिवर्यः, त्यस्ता उहाँ जो मैत्रेयजी हुनुहुन्छ ऋषिहरूमा सर्वश्रेष्ठ, उहाँ कस्ता पनि हुनुहुन्छ भने सुबहुविद सर्वज्ञ हुनुहुन्छ, सर्वज्ञान सम्पन्न हुनुहुन्छ। यस्ता उहाँले चाहिँ प्रीतात्मा प्रसन्न भएर तम प्रति, तम विदुरम प्रति विदुरजी महाराजलाई के भन्नुभयो त, श्रूयतामिति, ल सुन्नुहोस् विदुरजी महाराज भनेर आह भन्नुभयो, प्रश्नको उत्तर दिन लाग्नुभयो। अब यहाँ फेरि महाभारतकै प्रसङ्ग जोडिन्छ। महाभारत युद्ध हुनुभन्दा अगाडि जो विदुरजी महाराजले धृतराष्ट्रलाई ए दाजु यसरी पाण्डवहरूको पाउनुपर्ने पैतृक सम्पत्ति रूप राज्यलाई अधर्मपूर्वक यसरी उनीहरूबाट हडप्नु हुँदैन, दिनुहोस् भनेर विदुरजी महाराजले सम्झाउनुहुन्छ। यो प्रसङ्ग यहाँदेखि अगाडि जोडिन्छ। शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, श्री शुक उवाच यदा तु राजा स्वसुतान साधुन् पुष्णन्न धर्मे अविनष्ट दृष्टिः भ्रातुर्यविष्ठस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्ष्या भवने ददाह। पुत्र मोहद्वारा मोहित भएका राजा धृतराष्ट्र केवल आँखा नभएका अन्धा मात्रै थिएनन्, ज्ञानरूप चक्षु पनि नभएका अन्धा थिए। विनष्ट दृष्टि, विनष्ट भनेको नाश भएका छन् जसका ज्ञानरूपी चक्षु, यस्ता विनष्ट दृष्टि। राजा धृतराष्ट्र यदा जुन समयमा अधर्मेण असाधुन स्वसुतान पुष्णन्, अधर्मपूर्वक आफ्ना दुष्ट छोराहरूलाई, अधर्मेण असाधुन दुष्टान स्वसुतान पुत्रान पुष्णन्, आफ्ना छोराहरूलाई चाहिँ के गर्दै थिए भन्दा पालन पोषण गरिरहेका थिए। त्यतिखेर अब आफ्ना दुष्ट छोराहरूको पालन पोषण गर्ने क्रममा राजा धृतराष्ट्रले आफ्ना भाइका छोराहरूलाई केसम्म गरे भन्ने कुरो यहाँ भन्नुहुन्छ। विबन्धुन भनेको अनाथ भएका, अनि यविष्ठस्य भ्रातुः भनेका अनुजका पुत्रहरू भनेका भाइका छोराहरू, यविष्ठस्य अनुजस्य भ्रातुः अथवा कनिष्ठ भ्रातुः सुतान पुत्रान, भाइ पाण्डुका पुत्रहरू जो युधिष्ठिर आदि थिए उनीहरूलाई चाहिँ लाक्षा भवनी प्रवेश्य, लाक्षा लाहाको घर बनाएर त्यहाँभित्र प्रवेश गराएर चाहिँ के गरे राजा धृतराष्ट्रले आदेश दिए, ददाह आगो लगाइदिया। दुर्योधन आदि दुष्ट प्रवृत्तिका थिए, तिनीहरूले पाण्डव कुन्ती माताले सहित लाक्षा भवनभित्र प्रवेश गरेका बेला बाहिरबाट दैलो लगाएर के गरे, आगो लगाइदिए। यस्तो कुकृत्य गरे हो। त्यो यहाँ सुनाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, तपाईँले केसम्म गर्नुभएको छैन दाजु, यतिसम्म अत्याचार गर्नुभएको छ। अब अगाडि फेरि विदुरजी महाराज भन्नुहुन्छ, यदा सभायां कुरुदेव देव्याः केशाभिमर्शं सुतकर्म गर्ह्यं न वारयामास नृपः स्नुषायाः स्वास्त्रेर्हरन्त्या कुचकुङ्कुमानि।
कुरुदेव देव्याः केशाभिमर्शं सुतकर्म गर्ह्यं नवारयामास नृपस्नुषायाः स्वास्त्रैर्हरन्त्या कुचकुङ्कुमानि।
यदा जुन समयमा सभायाम भनेको कौरवको त्यो राजसभामा स्वास्त्रैः कुचकुङ्कुमानि हरन्त्या, आफ्ना आँखाबाट निस्किएका अविरल अश्रुधाराहरूबाट कुचकुङ्कुमानी भनेको स्तनमा लागेको त्यो कुमकुमलाई चाहिँ हरन्त्या बगाउँदै गरेको, मतलब आँखाबाट यति आँसु झरे कि ती आँसु बग्दै बग्दै गएर स्तनमा लागेको कुमकुमलाई पनि के गरे, बगाए। यस्तो धेरै विलाप गरिरहेकी कुरुदेव देव्याः, कुरुदेव युधिष्ठिर तस्य पत्न्याः, ती युधिष्ठिर पत्नी द्रौपदीको, अनि स्नुषाया नृपः स्नुषाया राजा धृतराष्ट्रकी बुहारीको अथवा राजा धृतराष्ट्रकी बुहारी युधिष्ठिरकी पत्नी यस्ती द्रौपदीको चाहिँ केशाविमर्शम कपाल रूप चुल्ठो पक्रिने भनौँ न, कपाल समात्ने यस्तो खालको गर्ह्यम निन्दनीय सुत कर्म, आफ्ना छोराको कर्मलाई चाहिँ राजा धृतराष्ट्रले नबारयामास, हे पुत्र गलत गर्दैछौ तिमीले, यसो गर्नु हुँदैन भनेर के गर्नु भएन, रोक्नु भएन। तपाईँले यतिसम्म दुराचार गर्नु, तपाईँ यतिसम्म पुत्र मोहमा अन्धो हुनुभएको छ भनेर सम्झाउँदै हुनुहुन्छ। द्युते त्वधर्मेण जितस्य साधोः सत्यावलम्बस्य वनागतस्य न याचतो दात् समयेन दायं तमोजुषाणो यदजात शत्रोः।
सत्यावलम्ब्यस्य वनागतस्य न याचतो समयेन दायं तमोजुषाणो यदजात शत्रोः।
द्युते यत जुन समयमा भनौँ न, द्युते भनेको जुवा खेल्ने क्रममा, अधर्मेण अधर्मपूर्वक, जितस्य पराजय पाएर, साधो हो भनेको सज्जन, सत्यावलम्बस्य सत्यपरायण भएका, वनागतस्य वनबाट मतलब जुवा खेल्ने त्यो कार्यक्रमको आयोजना भयो, आयोजनामा भाग लिए पाण्डवहरूले गएर सर्वस्व हारे, हारिसकेपछि 14 वर्षको वनवास, 1 वर्षको अज्ञातवास पाए, त्यो सबैलाई पुरा गरेर वनागतस्य वनबाट आएका, अनि समयन अनि समय पर्याप्त भइसकिसकेपछि आफ्ना बडाबा ज्येष्ठ पिता राजा धृतराष्ट्रसँग आएर दायम याचत पैतृक सम्पत्ति रूप राज्यलाई याचना गर्ने भएका त्यस्ता अजात शत्रु भनेको राजा युधिष्ठिरलाई तमोजुषाण तमोगुणले आच्छादित भएर कुकृत्य गर्दै हिँड्ने भएका आफ्ना पुत्रहरूको सेवन गर्ने शुश्रूषा गर्ने भएका राजा धृतराष्ट्रले न अदा पाण्डवहरूले पाउनै पर्ने उनीहरूको पैतृक राज्य रूप जो सम्पत्ति थियो त्यसलाई के गरेनन्, दिएनन्, तपाईँले दिनु भएन। तपाईँले यस्ता यस्ता निन्दनीय कर्म गर्नुभएको छ जो गनेर गनिसाध्य छैन। यहाँ सबै सम्झाउँदै हुनुहुन्छ, तपाईँले यसो गर्नुभयो, यसो गर्नुभयो, यसो गर्नुभयो। यहाँ विदुरजी महाराजले अब अगाडि भन्नुहुन्छ, यदा च पार्थ प्रहित सभायां जगद्गुरुर्यानि जगाद न तानि पुंसाममृतायनानि राजोरुमेने क्षतपुण्यलेशः।
प्रहिता सभायां जगद्गुरुर्यानि जगाद कृष्णः न तानि पुंसाममृतायनानि राजोरुमेने शतपुण्यलेशः।
यदा जुन समयमा पार्थ प्रहित राजा युधिष्ठिरद्वारा प्रेषित हुनुभएका, राजदूत रूपमा प्रेषित हुनुभएका, पठाइनुभएका कृष्ण जगद्गुरु, जगद्गुरु सारा संसारका गुरु स्वरूप हुनुभएका भगवान कृष्ण, जो कृष्ण हुनुहुन्छ, उहाँले सभायाम सभामा, कौरवका राजसभामा जगाद भन्नुभयो। कस्तो कुरा भन्नुभयो भन्दाखेरि पुंसाम अरू राजसभामा उपस्थित हुनुभएका भीष्म पितामह, द्रोणाचार्य आदिहरूलाई चाहिँ अमृतायनानी, तानी अमृतायनानी, मिठो लाग्ने भएको, सुन्दर लाग्ने भएको यस्तो वाक्य चाहिँ जगाद बताउनु भयो। तर क्षतपुण्यलेश, सबै पुण्य नाशित भइसकेका राजा धृतराष्ट्रलाई चाहिँ त्यही कुरो तानी तिनै राम्रा वचनहरू पनि नउरुमेने, उहाँलाई चाहिँ ठिक लाग्यो। किन भन्दा पुत्र मोहमा अन्धा हुनुहुन्छ। त्यसकारण तपाईँले भगवान श्रीकृष्णका वाणी पनि तपाईँलाई राम्रा लागेनन्, रुचिकर भएनन्। जुन कुरो चाहिँ के थियो भन्दा सबै राजसभामा उपस्थित व्यक्तिहरूलाई रुचिकर थियो, आनन्ददायी थियो, त्यो कुरो तपाईँलाई आनन्द लागेन भनेर भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, यदोपहूतो भवनं प्रविष्टो मन्त्राय पृष्ठः किल पूर्वजेन अथाह तन्मन्त्रदृशां बलीयान् यन्मन्त्रिणो वैदुरिकं वदन्ति। शुकदेवजी महाराज भन्नुहुन्छ, किल निश्चय नै यदा पूर्वजेन उपहुत मन्त्राय उपहुत, जुन समयमा राजा धृतराष्ट्रद्वारा मन्त्रणाका लागि बोलाइनु भएका, पूर्वजेन धृतराष्ट्रेण मन्त्राय मन्त्रणा गर्नका निमित्त उपहुत आहुत बोलाइनु भएका, अनि भवनम प्रविष्ट भवनभित्र प्रवेश गर्नुभएका। संक्षेपमा पुरै महाभारतलाई दुई तीनवटा श्लोकमा यहाँनिर सम्झाएर अगाडि विदुरजीको प्रसङ्गलाई जोड्दै हुनुहुन्छ। मन्त्रणा गर्नका लागि राजा धृतराष्ट्रद्वारा विदुरजीलाई सभामा बोलाइयो। सभाभित्र विदुरजीले प्रवेश गर्नुभयो। प्रवेश गरिसकेपछि अनि पृष्ठ मन सोध्नु पनि भयो, सल्लाह माग्नु पनि भयो। मागिसकेपछि फेरि कस्ता हुनुहुन्थ्यो विदुरजी भन्दाखेरि यहाँनिर भन्दै हुनुहुन्छ मन्त्रदृशाम बरियान, मन्त्रीहरूमा श्रेष्ठ हुनुहुन्थ्यो। अनि तत् उहाँद्वारा दिइएको जो मन्त्रणा छ भनेको सल्लाह छ, आह सुनिसक्नुभयो। अथ तत्पश्चात विदुरजीले सल्लाह दिँदै हुनुहुन्थ्यो, त्यही समयमा चाहिँ यहाँ दुर्योधन आएर विदुरजीलाई गाली गलौज गर्छन्। जुन कुरो यहाँ तीन श्लोकमा विदुरजीले मन्त्रणा गर्नुभएको छ त्यसलाई के भनिन्छ? विदुर नीति भनेर भनिन्छ। यन मन्त्रिणः वैदुरिकम वदन्ति, जुन मन्त्रणा छ विदुरजीद्वारा धृतराष्ट्रलाई भनिएको तीन श्लोकमा छ यो, त्यसलाई चाहिँ विदुर नीति, वैदुरिकम विदुर नीति भनेर वदन्ति, मन्त्रीहरूले अथवा विद्वान व्यक्तिहरूले भन्ने गर्दछन्। अजात शत्रो प्रतियच्छदायं तितिक्षतो दुर्विषहं तवागः सहानुजो यात्र वृकोदराहि स्वसंरुषाय त्वमलं बिभेषि। यो पहिलो श्लोक हो विदुरजीले राजा धृतराष्ट्रलाई सम्झाउनु भएको। के भन्नुहुन्छ भन्दाखेरि दुर्विषहं तव आगह, तब हे राजा धृतराष्ट्र हजुरको आगह भनेको अपराध दुर्विषहम सहन गर्नै नसकिने छ। तर त्यस्तो सहन गर्नै नसकिने तपाईको त्यो अपराधलाई पनि तितिक्षतः सहन गर्ने भएका अजात शत्रु राजा युधिष्ठिरलाई दायम प्रतियच्छ। दायम भनेको पैतृक सम्पत्ति, जो पिता पुर्खाबाट पाउने वाला युधिष्ठिरले राज्य छ, त्यो कुरो के गर्नुहोस्, प्रतियच्छ दिनुहोस्। तपाईलाई थाहा छ कि छैन, यत्र जहाँ जो युधिष्ठिरका साथमा सहानुजः अरू तीन भाइले सहित वृकोदर भीमरूप अहि सर्प, भीमरूपी विशाल सर्प चाहिँ रुषा क्रोधले श्वसन विषैलो सास फेर्दै, तातो सास फेर्दै फेर्दै बसिरहेका छन्। अब जो वृकोदर भीम छन् तिनीबाट चाहिँ यत जो वृकोदर भीमबाट त्वम तपाई अलम विवेशी धेरै डराउनुहुन्छ। तपाईलाई भीमदेखि साह्रै धेरै डर लाग्छ, यो कुरो पनि थाहा छ। भीम युधिष्ठिरसँग बलवान बलवान आफ्ना भाइहरू पनि छन् भनिसकेपछि उसले जो पाउनु पर्ने छ त्यो दिनुहोस् भनेर यसरी विदुरजीले युधिष्ठिरलाई, विदुरजीले राजा धृतराष्ट्रलाई सम्झाउँदै हुनुहुन्छ। हामीहरूले आजको यो स्वाध्याय कक्षामा यहाँसम्मका श्लोकहरूलाई हेर्ने प्रयत्न गर्यौँ। यहाँभन्दा अगाडि अब अर्को स्वाध्याय कक्षामा कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको
जय।